नमस्कार, कार्यक्रम जनता बोल्नेछन्को यो अर्को दोस्रो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। कार्यक्रम जनता बोल्नेछन्मा हामी जनताका कुरा मात्रै समेट्नेछौँ। अधिकांश समय तपाईँले मिडियामा नेताका भाषण, नेताका प्रतिबद्धता र आश्वासन सुनिरहनु भएको छ, तर जनता के चाहन्छन्, जनताले कस्तो अनुभूति गरिरहेका छन् हरेक कुरामा, शिक्षामा होस्, स्वास्थ्यमा होस्, पूर्वाधार विकासमा होस्, रोजगारमा होस् या व्यापार व्यवसाय, केमा जनताको भुक्तभोगाई के छ, अनुभव के छ र जनताको दृष्टिकोण चाहिँ ती कुराको सुधार गर्नका लागि के हुनपर्छ भन्ने कार्यक्रम हो यो जनता बोल्नेछन्। र कार्यक्रम जनता बोल्नेछन् रेकर्ड गर्नका लागि आज हामी आएका छौँ झापाको दमक नगरपालिका वार्ड नम्बर 5 स्थित कञ्चन टोलमा। र यो कार्यक्रम तपाईँ उज्यालो खबर र रेडियो किङ एफएममा हेर्न र सुन्न सक्नुहुनेछ। र यो कार्यक्रमका लागि हामीलाई सहकार्य गरेको छ यज्ञनिधि मनरूपा बराल स्मृति प्रतिष्ठानले र उहाँप्रति पनि वा यो प्रतिष्ठानप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र आज हामी यो ठाउँमा छौँ अथवा कञ्चन टोल विकास संस्थामा उपस्थित भएका छौँ र यहाँ यो कञ्चन टोलका विभिन्न सदस्यहरू वा यस ठाउँमा का बासिन्दाहरूको उपस्थिति रहेको छ। हामी उहाँहरूसँग यहाँको अवस्थाका बारेमा पनि कुराकानी गर्नेछौँ र अन्य विभिन्न समसामयिक विषयमा पनि उहाँहरूको धारणा बुझ्नेछौँ। र आजको यो कार्यक्रम संयोजन गर्नका लागि, व्यवस्थापन गर्नका लागि सहजीकरण गरिदिनु भएकोमा यस कञ्चन टोल विकास संस्थाका अध्यक्ष आदरणीय डिबी बास्कोटाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रम औपचारिक रूपमा सुरु गर्दैछौँ र यसमा हामी बोल्ने भन्दा पनि अधिकांश तपाईँहरूकै कुरा सुन्न र तपाईँहरूको अनुभव हामी बुझ्नका लागि यहाँनिर आएका छौँ। र सबैभन्दा पहिले हात उठाउनु होला जो बोल्न चाहनुहुन्छ। सबभन्दा पहिले हामी अहिलेको वर्तमान अवस्थामा नेपालको शिक्षाको अवस्था, तपाईँ हाम्रा छोराछोरीले पढिरहेको र पाइरहेको शिक्षाको स्थिति र अवस्था कस्तो छ र सुधार गरिन पर्ने के के कुराको अनुभूति तपाईँहरूले गरिरहनु भएको छ, यसबारेमा आफ्नो धारणा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो ठाउँबाट जो बोल्न चाहनुहुन्छ उहाँहरूले हात उठाउनु होला। त्यहाँ तपाईँहरूको ठाउँमा हाम्रो प्राविधिक साथीले माइक ल्याउनु हुनेछ।
म रत्नबहादुर कटुवाल, म पेसाले शिक्षक। म लगभग 38 वर्ष शिक्षण पेसामा संलग्न छु र मैले दमकको यो कञ्चन टोल, दमक साबिक 10 को कञ्चन टोल, अहिलेको 5 नम्बर वडामा बसोबास गरेको 20 वर्ष बितिसकेको छ। उज्यालो खबरलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा समस्याहरू धेरै रहेका छन्। विशेष गरेर उहाँले मलाई सम्भवतः चिनजानकै आधारमा शिक्षक भएकै नातामा, प्रधानाध्यापक भएकै नातामा उहाँले प्रश्न गर्न सक्नुभएको हुनसक्छ र उहाँलाई विशेष धन्यवाद। र शिक्षाको कुरा गरिरहँदा म अत्यन्त संक्षिप्तमा जान्छु। शिक्षाको कुरा गरिरहँदा हाम्रा शिक्षण संस्थाहरू सामुदायिक र संस्थागत, निजी र सरकारी गरेर यहाँ बर्खाको च्याउ उम्रे झैँ प्रशस्त मात्रामा उम्रिरहेका छन्। तर अहिलेको युग सुहाउँदो शिक्षा छ भन्ने मलाई लाग्दैन। अहिले यहाँ चाहिँ प्रविधिको जमाना छ। हामीले विदेशी भाषा घोकाएर, पुस्तकका ठेली बोकाएर बालबालिकाहरूले भोलिको देश विकासमा योगदान दिन सक्छन्। यी अहिलेका बालबालिका भोलिका कर्णधारले देश विकासमा योगदान दिन सक्छन् भन्ने कुरामा म थोरै विमति राख्छु। मलाई यस विषयमा के लाग्छ भने विकसित मुलुकहरू यहाँहरूले सुन्नुभएको होला, कोरिया, जापान लगायतका देशहरू यहाँहरूले सुन्नुभएको छ।
अब के हुनपर्छ सर?
ती राष्ट्रहरूले आफ्नै मातृभाषामा पर्याप्त शिक्षा दिन्छन् र व्यावहारिक शिक्षा दिन्छन्। तर हामी नेपालीहरू अर्काको नक्कल गरेर हामीले अरू नै भाषा सिक्नुपर्ने, आफ्नो भाषालाई व्यवस्था गर्नुपर्ने। यहाँ भन्नै पर्दा यहाँका विभिन्न मातृभाषीहरूले आफ्नो मातृभाषामा सामान्य पारिवारिक सम्बोधन गर्नसम्म सकेको अवस्था छैन, तर अङ्ग्रेजी भाषामा टाटाटुटु गर्न अवश्य सकेको अवस्था छ। र यसले हामीलाई धेरै लामो गन्तव्यमा पुर्याउँछ भन्ने लाग्दैन। पुर्याउने गन्तव्य भनेको चाहिँ के हो त भन्दाखेरि वैदेशिक रोजगार। हामीले विभिन्न माध्यमबाट शिक्षा दिँदै गरे तापनि कक्षा 11-12 सम्पन्न गरेपछि हाम्रा बालबालिकाहरूलाई विदेश पठाउनु पर्ने, अध्ययनको नाममा रोजगारमा पठाउनु पर्ने र त्यसले गर्दा यहाँ चाहिँ हाम्रा घरहरू वृद्धाश्रमको रूपमा परिणत हुन पुगिसकेको अवस्था मैले देखेको छु, मैले भोगेको छु र मेरै पारिवारिक स्थिति पनि त्यो छ। तर मेरो बाध्यता विडम्बना के छ त भन्दाखेरि उपयुक्त प्रविधियुक्त र नेपालमै काम लाग्ने, नेपालमै सिक्ने, नेपालमै टिक्ने र नेपालमै बिक्ने किसिमको शिक्षा नभएको कारण यहाँ विभिन्न व्यावसायिक रूपमा शिक्षण संस्था खोलेर खास प्रभाव पार्छ र यहाँको विकास हुन्छ भन्ने मैले परिकल्पना गरेको छुइनँ। हुन त म एउटा शिक्षण पेसामा रहेको लामो समयसम्म एउटै बच्चासँग मात्रै खेलेको मान्छे हुँ। मलाई कुनै नेतासँग, जनप्रतिनिधिसँग, मन्त्रीज्यूहरूसँग कुनै सम्बन्ध सम्पर्क छैन र म राजनीतिक हिसाबले पनि मैले एउटा पेसाको हिसाबले अगाडि बढ्ने सोच राखेको छैन। र यहाँ विभिन्न आश्वासनहरू राजनैतिक नेताहरूबाट, राजनैतिक दलबाट विभिन्न पर्याप्त आश्वासनहरू प्राप्त हुने, निर्वाचनको बेला यहाँ चाहिँ उपस्थित रहने, निर्वाचनको बेला ललिपप पक्कै पनि देखाउने, तर निर्वाचन पछाडि लाग्छ। हाम्रो 79 सालको निर्वाचन पश्चात मैले टोलमा जनप्रतिनिधि देखेको छैन, तर मलाई त्यसमा अनर्थ पनि हुनसक्छ, किनभने मैले अघि नै भनिसकेको छु म 9 बजीदेखि 5 बजीसम्म यहाँ हुन्न। अरू बेला आएर जनप्रतिनिधिहरूले यहाँका जनताको दुःख सुख, यहाँका समस्याहरू बुझ्नुभएको छ, देख्नुभएको छ, सुन्नुभएको छ भने त्यसमा म क्षमा प्रार्थी छु। तर हामी अहिले यहाँ आएर म विशेष गरेर मेरो टपिक नै शिक्षाको भएको हुनाले शिक्षाको सन्दर्भमा यो दमक नगरपालिकाकै कुरा गर्दा, देशकै कुरा गर्दा पनि दमक नगरपालिकामा मात्रै सीमित गर्दाखेरि, मैले लिमिटेसन राख्दाखेरि पनि यहाँ 50 भन्दा माथि सामुदायिक विद्यालयहरू, सामुदायिक र संस्थागत विद्यालयहरू रहेका छन्। तर मेरो भिजन सुन्नुहुन्छ भने म दमक नगरपालिकामा जम्मा 3वटा विद्यालय स्थापना गर्छु। जम्मा 3वटा विद्यालय स्थापना गरेर आवासीय रूपमा राखेर सवारी साधनको व्यवस्था गरेर तिनलाई उपयुक्त प्रविधियुक्त शिक्षा दिन्छु भन्ने मलाई लाग्छ। तर म त्यो ठाउँमा कहिले पुगौँला र? मेरो त्यो त लक्ष्य त होइन, मेरो मनको लड्डु मैले घिउसँग खाने कुरा हो। तर यसलाई म आफै पनि भन्न सक्छु। तर विकास गर्ने हो भने यहाँ छरपष्ट रूपमा चाहिँ शिक्षाको विकास गर्ने हो भने दिन प्रतिदिन घर घरमा विद्यालय खोलेर मैले उपलब्धि देखेको छैन। विद्यालयहरू खोलेका छन्, संस्थागत विद्यालयहरू पनि छन्, सामुदायिक विद्यालयहरू पनि छन्, तर विद्यालय नै देशमा शिक्षा दिने संस्था नै विद्यालयमा दुई खालको भइसकेपछि यहाँ मैले देखेको कुरा यहाँहरूले विश्लेषण गर्नुहोला। यहाँ धनी पूर्वतिर लागिरहेको छ, गरिब पश्चिमतिर लागिरहेको छ, कहिल्यै पनि भेट हुँदैन। आम्दानीका स्रोत साधन नहुने मान्छेहरू सामुदायिक विद्यालयमा विद्यार्थी पठाउने, अलिकति आम्दानीको स्रोत हुने महानुभावहरूले चाहिँ आफ्ना बालबच्चाहरू संस्थागत विद्यालयमा पठाउने, त्यहाँ पर्याप्त लगानी गर्ने, तर उपलब्धि सायदै हात लाग्यो शून्य नै भन्ने लाग्छ मलाई। मैले त्यो विश्लेषण गरेको छु र मैले त्यसको समाधान पनि भने विद्यालयको सङ्ख्या घटाउनुपर्छ, विद्यालयको शिक्षा एकै प्रकारको हुनुपर्छ। सामुदायिक र संस्थागत कानुन छ देशमा, कानुन छ, कानुन कार्यान्वयन भएको छैन। एउटा पाठ्यक्रम विकास केन्द्रले, नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको पाठ्यक्रममा सीमित भएर शिक्षण गर्नुपर्ने अवस्थामा नाना भाँतीका पाठ्यक्रमहरू लागू भएर कार्यान्वयन भइरहेको अवस्था पनि छ। राज्यले देखेको छैन।
अब मैले राज्यलाई गाली गर्न हुन्न होला, मैले राज्यको नुन खाएर बसेको छु, म त्यही राज्यको नुनबाट बाँचेको र मेरा सन्तान परिवार पालेको व्यक्ति हुँ। तथापि मैले पीडा भएपछि भन्नै पर्छ, मैले मेरा लागि व्यक्तिगत स्वार्थको रूपमा भनेको होइन। विकासको अवधारणा नै एकदमै लिमिटेसनमा आएको छ। मैले 5 वर्षभित्रमा जनप्रतिनिधि, स्थानीयदेखि सङ्घीय जनप्रतिनिधिहरूले मैले 5 वर्षभित्रमा राष्ट्रको लागि के गर्ने भन्दा पनि मैले 5 वर्षभित्रमा मेरा लागि, मेरो परिवारका लागि के गर्ने भन्ने सोच बढी भएको छ। म बढी नकारात्मक भएँ भने क्षमा याचना गर्दछु र यसले गर्दाखेरि अब मैले यहाँ टोलमा पनि केही जोड्नै पर्छ। म त पहाडमा हुर्के बढेको मान्छे, लामो समयसम्म चाहिँ दैनिक 1.5 घन्टा हिँडेर पनि 25 वर्ष शिक्षण गरेको मान्छे। म अहिले मोटरसाइकलमा 20 मिनटको बाटो हिँड्दैछु, तर म अहिले यहीँ हेर्दाखेरि म यहाँ 20 वर्षपछि 20 वर्ष अगाडि प्रवेश गर्दा यो मेरो घर त्यहीँ हो, त्यो घरबाट यो सबै बाटोमा साइकलमा हिँडेको मान्छे आफ्नो बिरानो छुट्याउन सक्ने अवस्था थियो। अहिले घरै घर भएका छन्, पर्याप्त जनसङ्ख्या यहाँ रहेको छ। तर विकासको अवधारणा भने त्योभन्दा म आउँदा यो गिटी बालुवा यहाँ थिएन। म धनेश्वर चोकको माथिल्लो बाटोबाट हिँडेर म त्यहाँ आउने गर्थेँ र यो पनि प्राइभेट कम्पनीहरूले अब घडेरी खरिद बिक्री केन्द्रहरूले यति निर्माण गरिदिएका छन् र मैले यो सरकारबाट यहाँ प्राप्त भएको भनेको 11 गाडी माल मेटेरियल यो चाहिँ गिटी बालुवा एक वर्ष यो बाटोमा यो क्षेत्रमा हालिएको छ र यहाँ यो छायामा छ। यो पूर्वपट्टि पिच बाटो छ, एकदमै गतिलो छ, अब सबैले गजब देख्नुहुन्छ। पश्चिमपट्टि पनि केही बाटाहरू बनेका छन्, उत्तर दक्षिणपट्टि पनि बाटाहरू बनेका छन्, तर सायद त्यो म लगायत मेरो टोलवासीहरूको कमी कमजोरी हुनसक्छ, हामीले त्यहाँसम्म समस्या पुर्याउन नसकेका हुन सक्छौँ। तर यहाँ चाहिँ सम्बन्धित निकायको दृष्टि परेको मैले महसुस गरेको छैन भन्दै धन्यवाद ज्ञापन गर्छु।
हस् हस्, धन्यवाद। अब अरू कोही?
हस्, धन्यवाद।
अब स्वास्थ्यमा आफ्नो दृष्टिकोण, स्वास्थ्यको सहज पहुँच कतिको छ, उपचारको अवस्था र व्यवस्था, हामी कहाँदेखि कहाँसम्म पुगेर उपचार गराइरहनु परेको छ, आफ्ना बाध्यता अप्ठ्यारा के छन् र के चाहियो त्यो बारेमा आफ्ना कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
FA Ultra Power, energy हरेक आवर।
म चाहिँ राजन राज सुतार कार्की हो। अब उज्यालो खबरलाई धेरै धेरै धन्यवाद। यो टोलमा आएर जनता बोल्छ कार्यक्रम चलाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र उहाँले मलाई बोल्न दिनुभएको शिक्षा स्वास्थ्यको कुरा हो।
स्वास्थ्य
यहाँ जति पनि बुढापाकाहरूलाई चाहिँ यहीँनिर ल्याएर सेवा स्वास्थ्य गर्दै राम्रो हुन्थ्यो वृद्ध बालकलाई, यही भन्न चाहन्छु। मेरो लागि चाहिँ यति नै छ।
ओके,
अब अरू त उहाँ लाइन लाग्ने कुराहरू त नगरपालिकाकै हो।
भन्नु न, त्यो पनि आफ्ना पीडा र समस्या छन् भने ती पनि भन्नु।
अनि धेरै लामो लाइन लाग्नुपर्छ, टोकन काट्नुपर्छ, नजान्नेहरूले पुरा देख्छन्, जान्दैनन्, अनि तिनीहरूलाई चाहिँ राम्रो गरिदियोस् भन्न चाहन्छु।
ओके, अब अरू स्वास्थ्यको बारेमा आफूले भोगेको अप्ठ्यारो र समस्या तपाईँहरूको तर्फबाट कसैले? ल उहाँलाई तपाईँको आफ्नो अनुभव।
मेरो नाम सौरु खत्री हो। अब आम्दामा भिड लाग्नुहुन्छ, कति भिड लाग्नुहुन्छ होइन स्वास्थ्यको लागि, तर मिसिनहरू कति छैन, लास्टमा धाउनुपर्छ हामी टाढै। अब बिमा खोल्नु भएको छ त बिमा पनि अहिले कोही मान्छे नै मात्रै बटुल्ने, कति कामहरू हुँदैन। अलिक केही साह्रो गाह्रो पऱ्यो भने प्राइभेट बाहिरै हामीले खर्च गर्नुपर्छ। अब त्यसमा अलिक केही केही हेर्नु ओर्नु पऱ्यो भने कि घोपै जानु पऱ्यो कि विराटनगरै जानु पऱ्यो। त्यत्तिका मान्छे बटुलिसकेपछि उहाँहरूले त्यहाँ धेरै कुराहरू चाहिँ ल्याउनु पर्ने हो। धन्यवाद।
ओके, अरू कसैले आफ्नो स्वास्थ्य उपचारको बारेमा?
धन्यवाद उज्यालो खबरलाई। हाम्रो कञ्चनटोल 5 नम्बर वार्डसम्म आएर हामीलाई पनि हाम्रो आवाज राख्न दिनुभयो, विशेष धन्यवाद उज्यालो खबरलाई। त्यसै साथसाथै अर्को धन्यवाद दिन चाहन्छु हाम्रो कञ्चनटोलको अध्यक्षज्यूलाई। बिमा भनेर हामीलाई वर्षको 3500 4000 रुपियाँ पैसा लिएर बिमा गराउनुहुन्छ। हामी सेवा सुविधा लिनलाई पहिले चाहिँ हामी यो 5 नम्बरवासी हाम्रो नजिकै आम्दा अस्पतालबाट हामीले सेवा सुविधा लिइरहेका थियौँ भने अहिले चाहिँ हामीलाई पुरानो आम्दा अर्थात् दमक अस्पतालसम्म बोलाउनुहुन्छ। मान्छेको यति धेरै भिड लाग्छ, यति धेरै भिड लाग्छ, बच्चाहरूको पालो पनि आउन मुस्किल हुन्छ, वृद्धहरूले अनपढ हुनुहुन्छ बिचरा, उहाँहरूको पालामा शिक्षा थिएन, पढ्न पाउनु भएन। दुर्गम गाउँमा दुर्गम क्षेत्रमा बसेर उहाँहरूका लागि उज्यालो शिक्षा नपाएका कारणले उहाँहरू अलिकति पढ्न असमर्थ हुनुभयो। उहाँहरूका लागि पनि कोही घरको परिवारजन आएर पनि डोर्याएर यहाँसम्म हस्पिटलसम्म ल्याएर उपचार गराउनलाई मद्दत गराउनुहुन्न, गर्न सक्नुहुन्न। कति कुराहरू उहाँहरूको बाध्यता होला, परिस्थिति होला। त्यसले गर्दा पनि के चाहिँ हाम्रो माग भने, मेरो पर्सनली माग के राख्न चाहन्छु भने आफ्नो आफ्नो वार्डमा त हजुरहरूले स्वास्थ्य सुविधा अलिकति दिनुभएको छ, त्यसमा पनि पहिले पहिले हामीले यी नयाँ आम्दामा गएर सेवा सुविधा लिइरहेका थियौँ। अहिले सबै एकै कलेक्सन गरेर हजुरहरूले पुरानो आम्दामा सुविधा दिइरहनु भएको छ। त्यो चाहिँ आफआफ्नो क्षेत्रमा आफआफ्नो नजिकै पाएक परेको अस्पतालमा चाहिँ विभाजन गरेर सानो सानो समूहमा हजुरहरूले सेवा सुविधा दिएदेखि अझ उत्तम हुने थियो। वृद्ध बुवा आमाहरूलाई हिँडेर अस्पतालसम्म जानका लागि पनि मुस्किल पर्ने थिएन भने हामीलाई पनि रात बिहाल साह्रो गाह्रो पर्दा नजिकैको अस्पताल पाएक पर्थ्यो। र अस्पतालमा जाँदाखेरि बिमाको नाममा भनेको बिमा भनेर हजुरहरूले लिनु त भएको छ, तर अलिकति मूल्य पर्ने औषधि पर्दाखेरि हजुरहरूले यता बिमाबाट दिनुहुन्न, हामीले क्यास खर्च गर्नुपर्छ। एकचोटि उपचार भएर अस्पताल हामी सेवा लिन जाँदाखेरि चाहिँ हामीले बिमाको नाममा भनेको बिमाबाट हाम्रो पैसा 5-7 हजार 10 हजार काटिन्छ भने अरू क्लिनिकमा गएर फार्मेसीमा गएर हामीले भनेको लगभग 50-40 हजार खर्च गर्नुपर्छ। मिसिन सेवा सुविधाहरू केही पनि छैनन्। हस्पिटलमा जाँदाखेरि अब उपचारका क्रममा ECG अनि के भन्छ भिडियो एक्सरे भन्नुहुन्छ, हाम्रो अहिले बिग्रिया छ बाहिर गएर गर्नुहोला भन्नुहुन्छ। अनि हाम्रो यो बायोप्सी भन्छ, यो क्यान्सरको लागि पनि अहिले त यहाँ बिर्तामोडसम्म त खुल्या छ, त्यही पनि यहाँ सेवा सुविधा हामीले पाउँदैनौँ। यहाँदेखि गएर बिर्तामोडमा लाइन बस्दा पनि हाम्रो भनेको समयमा हामीले सेवा पाइरहेका छैनौँ। विशेष के भन्न चाहन्छु भने हामीहरूलाई पाएक पर्ने गरी हाम्रो नजिकैको अस्पतालमा चाहिँ बिमा कार्ड चलाइदिने सुविधा होस् र सेवा सुविधा सम्पन्न मिसिनहरू चाहिँ ल्याएर हजुरहरूले हामीलाई समयमा सेवा सुविधा दिनुहोस्। सक्नुहुन्न भने यो बिमाको कार्यक्रम हटाइदिएकै जाति हुन्छ। यति नै भन्न चाहेँ।
हस्, धन्यवाद। ओके, अब पूर्वाधार विकासको स्थिति र अवस्था कसरी बनिरहेका छन्, हाम्रा गाउँठाउँमा बाटा, पुल, पुलेसा, यो बारेमा आफ्नो धारणा राखिदिनु हुनका लागि हात उठाउनका लागि म अनुरोध गर्दछु।
मेरो नाम चाहिँ गीता भट्टराई खत्री हो। अहिले हाल मेरो बसाइ दमक 8 मा छ। म एउटा घर सानो सानो भए पनि घर निर्माण गर्दैछु। सर्वप्रथम त यहाँको बाटो केही नै छैन। अब यहाँभन्दा उता साह्रै राम्राहरू बाटोहरू छन्। 5 नम्बरमा चाहिँ सबैभन्दा पिछडिएको चाहिँ हाम्रो यही ठाउँ जस्तो लाग्छ मलाई। यो के को कारणले, हामीकै कारणले हो कि अब यहाँको वडाध्यक्षहरूको कारणले गर्दा हो कि किन हो, अब यसमा हामीलाई केही थाहा छैन। म त नयाँ मान्छे हो। अब यसमा के गर्नुपर्छ हामी एकजुट भएर गर्छौँ। र यो सर्वप्रथम त यो बाटोको लागि चाहिँ मलाई एकदमै इमर्जेन्सी छ, यही ठाउँ नै जस्तो लाग्छ। यो कसरी हुन्छ, हजुरहरूले मिडियाले गर्दाखेरि हुन्छ कि अब यहाँको समाजले हो कि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्ने हो कि यो चाहिँ एकदम छिटोभन्दा छिटो अगाडि बढे हुन्थ्यो। यो घर बनाइँदैछ, यो घर बनाउँदाखेरि बाटो त्यस्तै छ, माटो त्यस्तै छ, गाडी चिप्लिन्छ, के चिप्लिन्छ भन्ने धेरै टेन्सन र टर्चर पनि भइरहेको छ। वास्तवमा हुन पनि हो, यो अब नालीहरू कहाँ जाओस् त, नाली जाने ठाउँ पनि छैन। अब हात खुट्टा धुउँ भने पनि अब बाटोमा अब नाली छैन, अब बगेर यसरी भइरहेको छ। अगाडि गई पछि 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 पानीहरूको विकास चाहिँ एकदम हुनुपर्यो र सबैभन्दा यो अब आउने बजेटमा चाहिँ यो बाटोको लागि अब मिडियाले हुन्छ कि कसरी हुन्छ, वडाध्यक्षको ठाउँमा पुर्याएर यो नालीको चाहिँ विकास होस्। धन्यवाद उज्यालो खबरलाई।
हस्, अन्य कोही? सरले चाहिँ अलिकति समग्र देशकै विकास, पूर्वाधार विकासको अवस्था कस्तो भइरहेको छ, जनता कस्तो पूर्वाधार चाहिरहेका छन्, राज्य केमा लगानी गरिरहेको छ अनि राज्यले पूर्वाधारमा गरेको लगानीबाट चाहिँ कस्तो प्रतिफल प्राप्त भइरहेको छ, सरको एनालाइसिस सहित पनि आओस् न।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
धन्यवाद उज्यालो खबरलाई यहाँसम्म आएर केही जानकारी दिने अवसर प्रदान गर्नुभएकोमा। मेरो नाम काशीनाथ गौतम हो। म राष्ट्रसेवक 37 वर्ष 10 महिना काम गरेर अहिले निवृत्त जीवन बिताइरहेको छु र यो वार्ड नम्बर 5 मा एउटा घर किनेर यहाँ अहिले भर्खर बसोबास गरेको छु। लगभग 1 वर्ष हुन लागेको छ।
मेरो जन्म यहीँ दमक नै भएको हुनाले म अन्यत्र सर्भिसमा गए पनि मेरो आफ्नै गाउँठाउँमा केही गरौँ भन्ने उद्देश्यले आएको छु। तर यहाँको बाटो, पूर्वाधार, शिक्षा, स्वास्थ्य हेर्दा समग्रमा उस्तै छ, सबै देश जस्तो छ, दुर्गम जत्तिकै छ। मलाई लाग्छ 5 नम्बर वार्ड अहिले निवर्तमान प्रधानमन्त्रीको वार्ड रहेछ र पनि यहाँ विकास त भएको छ, तर सहर बजारमा मात्रै। यहाँ यो आम्दा रोडदेखि पश्चिमपट्टि विकासको कुनै पनि खाकाहरू कोरेको मैले पाइनँ। शिक्षामा हेर्दाखेरि पनि शिक्षाका सम्पूर्ण यी विद्यार्थी भाइ बहिनीहरू सबै पूर्वैपट्टि जानुपर्ने अवस्था छ पढ्नलाई पनि। त्यही पनि सरकारी विद्यालयहरू अलिक कमै रहेछ, निजी विद्यालयले धेरै विद्यार्थीलाई ओगटेको मैले पाएको छु। र हाम्रो जति शिक्षामा लगानी भएको छ, सरकारले लगानी गरेको त्यो शिक्षाको लगानी चाहिँ मलाई लाग्छ बालुवामा पानी हाले जत्तिकै छ, त्यसले केही गर्न सकेको छैन, गुणस्तरको शिक्षा छैन। अब निजी विद्यालयले थोरै तलब दिएर अब शैक्षिक योग्यता भएका शिक्षकहरूबाट राम्रो उत्पादन गर्न पनि सकेको छैन। उनीहरूले खालि नाफामुखी मात्रै भएर गरेको मैले पाएको छु। र शिक्षामा गुणस्तर वृद्धि जसरी हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन। यो समग्र नेपालकै स्थितिबारेमा सबैले थाहा भएकै कुरा हो। र स्वास्थ्यको बारेमा भन्नुपर्दा स्वास्थ्यलाई जम्मा सरकारी यो दमक नगरपालिकाले जम्मा सञ्चालन गरेको एउटा दमक हस्पिटल रहेछ। त्यो नगर अस्पतालमा लगभग मान्छेको भिड भनेपछि कम्तीमा पनि मैले हेर्दैछु, सबै म प्रायः जसो गइरहन्छु। त्यहाँ जाँदाखेरि आफै पनि बिरामी छु म। न्यूनतम आधारभूत भन्नाले रोगी सामान्यतया सुगर, प्रेसर, कोलेस्ट्रोल, प्रोस्टेट हो यस्ता बिरामीहरूलाई चाहिँ वार्डमै कार्यालयमा त्यो व्यवस्थापन र डाक्टर र एचए अथवा अनमीहरूको नर्सिङ व्यवस्थापन गरिदियो भने अझ राम्रो हुने थियो र त्यहाँ चाहिँ भिडभाड हुने थिएन भन्ने एउटा मलाई लागेको छ।
त्यो तपाईँले भनेको सुविधा चाहिँ छ फेरि स्वास्थ्य यो वार्डको स्वास्थ्य केन्द्रमा तपाईँले भनेको
होइन, वार्डमा केही त छ, सुविधा छ, यसमा पुरै छैन भनेकै होइन, तर त्यसमा के छ भने डाक्टरको व्यवस्था छैन।
हो छ, हप्तामा 2 दिनको छ।
त्यसैले त्यतापट्टि अलिकति जानु पर्यो। मलाई सबै कुरो जानकारी भएन, त्यही भएर त्यस्तो भएको छ।
ए हजुर, ओके
त्यसैले अब त्यहाँ चाहिँ धेरै भिडभाड भएको हुनाले त्यसलाई
ओके। पूर्व विकासका कुराहरू भनिदिनु त, एनालाइसिस।
पूर्वाधार विकासमा हेर्दाखेरि अब यहाँ बाटोघाटो अलिकति वार्डकै हिसाबले हेर्दा 5 नम्बर वार्डमा हेर्ने हो भने बजारतिर अलिकति पूर्वाधार विकास भएको देखिन्छ, बाटोघाटो पुल निर्माण भएको देखिन्छ भने यो आम्दा रोडदेखि पश्चिमपट्टिका प्रायःहरू बाटाहरू चाहिँ पछि प्लटिङ भएको घरहरू रहेछन्। अहिले घर निर्माणको एकदम व्यस्तता छ, सबै घर निर्माण भइरहेछ। अघि पूर्ववक्ता साथीले पनि भन्नुभयो यहाँ चाहिँ घर निर्माणको क्रम पहिले थिएन, अहिले भर्खर बढेको छ। तीव्र रूपमा घर निर्माण भइरहेको छ, तर सामग्री ल्याउने बाटो छैन। अब त्यो जति छ त्यो पानी सबै बाटोमा जान्छ, नाला तयार भएको छैन, नालामा लगानी भएको छैन, बढाएको छैन। र यहाँका जनप्रतिनिधिहरू प्रत्येक टोलमा आउने जाने बस्ने अथवा के के पूर्वाधार केही बाँकी छ भनेर कसैलाई सोध्ने ओर्ने चलन छैन। टोल विकास संस्थालाई जिम्मा लगाएको छ। टोल विकास संस्थाले सकेसम्म प्रयास त गर्दैछ, तर बजेटको व्यवस्था गरेको छैन। अहिले जेनजी आन्दोलनले गर्दा बजेट छुट्टिएका बजेट पनि धेरै घटाइरहेको छ भन्ने सुन्नमा आयो। हामी वार्डमा धाइराखेका छौँ। यो हाम्रो वार्डमा भएको यो यसमध्ये हाम्रो टोलमा रहेको यो विशेष गरेर हाइवेदेखि यो आम्दा रोडदेखि पश्चिमपट्टिका कुनै पनि बाटा, उत्तर दक्षिणका बाटाहरूमा नालाको व्यवस्थापन हुन सकेका छैन। भइहाले पनि त्यो नाला चाहिँ बनाउनलाई त्यो इन्जिनियरिङको अवस्था कस्तो हो, इन्जिनियरले कसरी गर्न खोजेको हो, त्यसलाई चाहिँ पानी घरभित्रै छिर्ने अवस्थामा मैले देखिरहेको छु। बर्खाको टाइममा यहाँ चाहिँ नि धेरै घरहरू डुबान भएको मैले पाएको छु। त्यसैले यी पूर्वाधारमा चाहिँ नि अहिले नालाको निर्माण, विशेष गरेर नाला र बाटो चौडा पार्ने तर्फ पनि लाग्नुपर्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
हस्, धन्यवाद। अन्य कसैले आफ्नो यहाँको पूर्वाधारको बारेमा अथवा अन्य विषय बन्नुपर्ने के छ, बनिरहेका योजनाहरूको प्रभावकारिता कस्तो छ लगायतका बारेमा अरू कोही बोल्न चाहनुहुन्छ?
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
नमस्कार, म मुना मिश्र भण्डारी, म नयाँ, म कञ्चन टोल नि। हाम्रो उज्यालो खबरलाई धन्यवाद, विशेष धन्यवाद। यहाँ उपस्थित सबैलाई धन्यवाद। म दमक बिजुली अफिसको छेउ 14 नम्बरबाट यहाँ आएको, पहिलाको पुरानो। म नयाँ मान्छे, म यहाँ आएको 1 वर्ष भयो, मेरो घर बन्दैछ। मैले मेरो अगाडि अलिकति व्यवस्था गरेँ। बाटोको विषयमा बोल्न चाहेँ। पानी अगाडि यसरी ढलडिरहेछ, हजुरहरूले देखिरहनु भएको छ, बच्चाहरू साना छन्। अब यसको व्यवस्थामा अब कति कुरा धेरै बोल्यो होला, कति थोरै बोल्यो, त्यो आफ्नो ठाउँमा रह्यो। पोइन्टको विषयमा यसलाई व्यवस्था गरौँ। माथिबाट छुटेको बजेटलाई यति यहाँ छुटेको छ, म मात्रै कुदेको छु भन्ने कुरा नगरौँ। कसरी टोलको विकास हुन्छ, कसरी हामी अगाडि बढ्न सक्छौँ, त्यो कुरालाई एकजुट भएर जति छौँ यहाँ, हजुरले भन्नुभयो कति छौँ अघि मैले बिर्सेँ, त्यो सबैजना मिलेर मन मिलाएर एक अर्काको काँध हालेर कसैको कुरा नकाटी सपोर्टमा सपोर्ट थपेर के गर्नुपर्छ यहाँनिर। म त एकदम सानो मान्छे, मभन्दा माथि अगुवा धेरै हुनुहुन्छ यहाँ, उहाँहरू सबैजना बसेर सबैजनाको छलफल निर्णयसँग जति आएको बजेट छ त्यसलाई कति लगानी गर्न सक्छौँ, कति उठाउन सक्छौँ, जति व्यवस्था कहाँबाट कहाँ पुर्याउन पर्ने हो सबैजना मिलेर गरौँ, यसको व्यवस्था गरौँ। जति अहिलेको बजेटमा गर्न सक्छौँ त्यो गरौँ, कति गर्न सकिन्छ त्यो गरौँ। छोपेर लैजाउँ, नाली बनाउँदा ओपन नराखौँ। जति पैसाले भ्याउँछ, बजेटले भ्याउँछ, जति हामीले गर्न सक्ने उठाउन सक्ने उठाउँ, कति चाहिन्छ, कति छुटिएको छ र कहाँदेखि कता निकास गर्ने त्यसको व्यवस्था गरौँ, कति कति गर्न सकिन्छ त्यो काम गरौँ।
गर्दै जाउँ।
मेरो कुरा यही हो।
हस्, अब हामी अर्को विषय, व्यापारिक वातावरण कस्तो छ, रोजगारको स्थिति कसरी बढाउने भन्ने बारेमा आफ्नो धारणा राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
धन्यवाद हजुर।
मेरो नाम चाहिँ इन्द्रमणि बस्नेत हो। मेरो घर यहीँ छ, यो दमक 5 कञ्चन टोल। यो व्यापारको बारेमा भनेको चाहिँ अहिले यो धेरै व्यक्तिहरू चाहिँ अहिले व्यापारलाई छोडेर यो वैदेशिक रोजगारतिरको आकर्षित भएका छन्। यो व्यापार भनेको चाहिँ अहिले खासै अब भनौँ न यो त्यस्तो चलायमानहरू चाहिँ भएको छैन। अहिले जसले व्यापारहरू गरिराखेको छ सबैले अब छोड्ने क्रमहरू पनि यही अब राजनीतिक स्थिरताको कारणले नै हो, अस्थिरताको कारणले। अनि त्यो कारणले यो व्यापारहरू जो व्यक्तिहरूले गरिरहेका छन् ती व्यक्तिहरूले पनि छोड्ने पक्षमा वैदेशिक रोजगारमा बढी व्यक्तिहरू चाहिँ आकर्षित भएको पाइरहेका छन्। अब यो व्यापार छोडेर अथवा चाहिँ घरमा चाहिँ उमेर पुगेका व्यक्तिहरू छन् भने उनीहरूको आकर्षित केन्द्रहरू भनेको चाहिँ अहिले वैदेशिक रोजगार नै बनेको छ।
के हुनुपर्छ जसले अब व्यापार चलायमान हुन्छ र रोजगार बढ्न सक्छ? तपाईँको आफ्नो पोइन्ट अफ भ्यू।
होइन, त्यही त व्यापारमा भनेको चाहिँ अब व्यक्तिहरूले लगानी गर्न, अब व्यापार भनेको लगानी गर्नुपर्छ। लगानी गर्न मान्छेहरू अहिले डराउँछ। व्यापारमा भनेको अब सानोतिनो लगानीले पनि व्यापार हुँदैन, अलिकति ठुलो लगानी लगाउनलाई मान्छेहरू अलिकति डराउँछ। अब वैदेशिक रोजगारमा भनेको चाहिँ सबैले के सोध्छ भने रोजगार, अब वैदेशिक नभनौँ, अब कुनै रोजगारमा चाहिँ मान्छेहरूले त्यसलाई लगाउँदैन यो लगानी। त्यो लगानी नलगाइसकेपछि अब खासै उनीहरूलाई चाहिँ त्यो साधारण घर खर्चहरू चलाउनको लागि पनि अब त्यो रोजगारतिर चाहिँ अलिकति आकर्षित भएको छ। अब विदेश के अरे यो व्यापारीमा चाहिँ अब मान्छेहरू त्यही हो, डराउने, अलिकति अब व्यापारहरू चल्दैन देखिएको छ, अरू अरूतिरहरू पनि अब हामीले पनि देखाएका छौँ र अरूले पनि हामीलाई सुनाउँछन्, व्यापारीहरूले पनि आफ्नो पीडाहरू सुनाएको हुन्छ। अनि त्यो अब त्यसलाई फस्टाउन भनेको यो राजनीति अलिकति अस्थिरताहरू भयो भने चाहिँ केही हुन सक्छ होला होइन। उनीहरू डराउनुको कारण पनि एउटा यो हो नि त, अब राजनीतिको कारणले पनि हो।
स्थिर राजनीति हुनु पर्यो। स्थिर राजनीति भयो र स्थिर सरकार भयो भने लगानीको वातावरण बन्छ।
हजुर, हुन्छ।
हस्, धन्यवाद। अब अध्यक्षज्यूलाई अन्तिममा समग्रमा आफ्ना कुराहरू समेत राखिदिनु हुन र तपाईँले उठान गर्नुपर्ने र सुधार गर्नुपर्नेहरू कुरा के के छन् भन्ने बारेमा पनि राखिदिनु हुन अनुरोध गर्दछु परिचयसहित।
मेरो नाम देवी मस्तुला। यो कञ्चन टोल विकास संस्थाको 3 वर्षदेखिको संयोजक पनि हो। यहाँ उपस्थित हुनुहुने उज्यालो खबर .com पत्रकार साथीहरू र हाम्रो टोलबाट उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो कार्यक्रम हाम्रो टोल विकास भित्रै बसोबास गर्नुहुने हाम्रो पत्रकारजी भूमिराज सरले कार्यक्रम लिएर आउनुभयो र उहाँले मलाई यो कुरा राख्नुभयो, एउटा कार्यक्रम राख्ने भनेर, र उहाँले अलिकति सहजीकरण गर्ने वातावरण बनाइदिनु भयो हुन्थ्यो भन्नुभयो।
बोल्ने
मैले उहाँलाई सहजीकरण गर्ने प्रयास गरेँ। हाम्रो प्रयास यस्तै भयो र आजका विभिन्न किसिमका शीर्षकहरूमध्येका कुराहरूमा सबै महानुभावहरूले, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो कुराहरू राखिसक्नु भएको छ र समग्रमा सबैले आफ्नो आफ्नो कुरा राखिसकेको अवस्थामा म चाहिँ के भन्न चाहन्छु भने यहाँहरूले हाम्रो जुन कार्यक्रममा शीर्षक राखेर बोलिएका कुराहरू छन्, मैले बोल्ने कुराहरू पनि ती नै हुन्। समग्रमा के भन्छु भने प्रविधिमा, शिक्षामा, स्वास्थ्यमा हामीमा देखिएका समस्याहरू सबैलाई थाहा भए पनि हामीले दुःख सुख त्यसलाई प्राप्त कसैले गरेका छौँ, कसैले अप्ठ्यारो परिस्थितिमा गुज्रेर त्यसलाई उपभोग गरिराखेका छौँ। जस्तो स्वास्थ्यको कुरादेखि लिएर हामी एउटा स्वास्थ्य संस्थामा जान्छौँ, जाँदाखेरि त्यसमा हामीलाई देखिएका समस्याहरू हामीले के गर्न सक्छौँ, त्यहाँ हामीलाई कतिको सजिलो छ भन्ने कुरा हामीले भोगेकै कुरा छ र यहाँहरूले सम्पूर्ण ती कुराहरू राखिसक्नुभयो। शिक्षाको कुरा पनि
सरले अब समग्रमा हाम्रो आवश्यकता के छ र त्यो आवश्यकताको परिपूर्ति कसरी गर्न सकिन्छ भन्ने बारेमा भनिदिनु न।
हामीलाई आवश्यकता त धेरै छ। जस्तो अघि एकजना हाम्रो सरले भन्नुभयो, मेन कुरा आवश्यकता भनेको स्वास्थ्यको आवश्यकता। यो पूर्वपट्टि देखिएको बाटोदेखि पूर्वपट्टि छन् स्कुलहरू, प्राइभेट स्कुल हुन्, सरकारी स्कुल हुन्, धेरै छन्। तर हामी अलिकति पश्चिमपट्टि फर्केकालाई, पश्चिमपट्टि बसेकालाई बाटोघाटोको पनि अवस्था यस्तो छ, नाजुक छ। यहाँ आउने एउटा गाडी आउँछ भने पनि बच्चा लिन आउन पनि सक्दैन, पर बाटैमा उभिनुपर्ने अवस्था छ, भित्र गाडी पस्न सक्ने अवस्था छैन लगायतका कुराहरू उहाँले राखिसक्नु भएको थियो। यो बाटो हामीले अलिकति राम्रो भएको थियो भने ती गाडीहरू सहज रूपमा आउँथे, हाम्रा बच्चाहरू जान्थे भन्ने कुराहरू जस्तो छ। त्यो कुराहरू हामीलाई आवश्यकता नै परेको छ। र समग्रमा अर्को कुरा म के भन्न चाहन्छु भने आज यी हामीले बोलिएका कुराहरू यहाँको यो उज्यालो खबर .com मार्फत सुन्नुहुने सम्बन्धित संस्था या निकाय या नेपाल सरकार समक्ष हामीले राखेका कुराहरूलाई मनन गरी यहाँहरूले विभिन्न किसिमका विभिन्न ठाउँमा सञ्चालन गरिएका कार्यक्रम र यहाँहरूले सम्पूर्ण महानुभावहरूले राखिएका कुराहरू सम्बन्धित निकायले सुनेर यसको उत्तर दियोस् र कामहरू गरोस्।
हस्, अन्य कोही बोल्ने इच्छुक?
अन्त्य गर्न चाहन्छु।
मेरो नाम चाहिँ इन्दु दाहाल। मेरो अलिकति यहाँ हाम्रो मेरो भन्दा नि हाम्रो यहाँ गाउँको समस्या चाहिँ के हो भने हामीलाई अहिले बाटोघाटो नालाको अवस्था एकदम नाजुक छ। हामीलाई यहाँ एउटा बस स्कुलको बस आउन पनि धेरै गाह्रो छ। दिनदिनै घरहरू बढ्दै गइरहेका छन्। यहाँ हामीले वडामा पनि धेरैचोटि गयौँ, लगभग 3 चोटि 4 चोटि हामी धाइसक्यौँ। उहाँले भाका धेरैचोटि राख्नुहुन्छ, हामी मिटिङ गर्छौँ अनि हामीले कुरा गर्छौँ भन्नुहुन्छ, तर अहिलेसम्म आएर यहाँ केही पनि गर्नु पनि भएको छैन। हामीले यो मैले पहल गरेको भनेको 1 वर्ष लगभग भयो। अहिलेसम्म कुनै पनि अब अहिलेसम्म अध्यक्षज्यूले केही पनि भएको छैन। अलिकति बजेट छुट्टिएको छ चाहिँ भन्ने कुरा भयो, तर अहिलेसम्म अब खोइ केही कुरा पनि भएन। हाम्रो समस्या चाहिँ के भने यो बाटोको चाहिँ एकदम मिलाइदिनु पर्ने कुरा भयो। हामीलाई सबैभन्दा ठुलो समस्या पानीको व्यवस्थित भएन, नालाको व्यवस्था भएन। यो चाहिँ मिलाइदिने अवस्था अध्यक्षज्यूसम्म चाहिँ पुगोस्, हामी अध्यक्षज्यूलाई अनुरोध गर्दछौँ। यतिको अवस्था चाहिँ हामीलाई पुरा गरिदिनु होला, हाम्रो यो समस्या चाहिँ हल गरिदिनु होला, यति भन्छु अध्यक्षज्यूसम्म।
हस् हस्, अन्य कोही? तर विषय नदोहोरिकन।
हुन्छ, धन्यवाद।
ल, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रम जनता बोल्नेछन् कार्यक्रममा हामीले जनताका कुराहरू मात्रै यहाँनिर हामीले रेकर्ड गर्यौँ र हामी जनताका कुरा मात्रै देखाउँछौँ। यो कार्यक्रममा नेतालाई ल्याएर प्रतिबद्धता गराउने र नेताको भाषण सुनाउने कार्यक्रम हुँदै होइन। यो जनताले के अनुभूति गरिरहेका छन्, जनताका कुरा जस्ताको तस्तै प्रसारण गर्ने कार्यक्रम भएको हुनाले यो कार्यक्रमको नाम पनि जनता बोल्नेछन् भनेर राखिएको छ। र यो कार्यक्रममा तपाईँहरूले सक्रिय सहभागिता जनाइदिनु भयो, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र व्यवस्थापनमा सहयोग गरिदिनु भएकोमा यस कञ्चन टोलका अध्यक्ष आदरणीय डिबी बास्कोटाज्यूलाई पनि हार्दिक धन्यवाद। र आजको कार्यक्रम जनता बोल्नेछन् दमक नगरपालिका वार्ड नम्बर 5 को कञ्चन टोल विकास संस्थामा आएर हामीले छायाङ्कन गऱ्यौँ र यो कार्यक्रम सम्पन्न गर्नका लागि हामीलाई यज्ञनिधि मनरूपा बराल स्मृति प्रतिष्ठानले सहयोग गरेको थियो र यस प्रतिष्ठानप्रति पनि हार्दिक आभार व्यक्त गर्दै हामी आजको यो कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ र अर्को एपिसोडमा हामी फेरि अर्कै ठाउँमा गएर अर्कै विषयमा फेरि जनताका कुरा लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म कार्यक्रम प्रस्तोता भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।